नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको एउटा अर्को नयाँ भिडियोमा। आज म जुन टपिकको बारेमा तपाईहरुलाई बताउन जाँदैछु यो मेरो पछिल्लो भिडियोसँग रिलेटेड छ। पछिल्लो भिडियोमा मैले तपाईहरुलाई बताएको थिएँ कि नेसनालिटी चाहिँ कसरी अप्लाई गर्ने। यो भिडियोमा म तपाईहरुलाई बताउन जाँदैछु कि जब हामी नेसनालिटी अप्लाई गर्छौँ र हाम्रो प्रोसेस नम्बर आउँछ त्यो चाहिँ कसरी आउँछ हैन, र त्यसमा चाहिँ प्रोसेस नम्बर कुन हुन्छ, त्यसमा चाहिँ इन्टरनेटको साइया कुन हुन्छ जुन हामी अनलाइन चेक गर्न सक्छौँ कि हाम्रो स्ट्याटस चाहिँ कस्तो छ। त्यसको बारेमा म तपाईहरुलाई आज डिटेल्समा चाहिँ जानकारी दिन्छु कि यो प्रोसेस नम्बर कस्तो हुन्छ, इन्टरनेटको साइया कस्तो हुन्छ, यो कसरी आउँछ हैन, र हामी कसरी चाहिँ यसलाई चेक गर्ने भन्ने कुरा आज म तपाईलाई यो भिडियोमा बताउन जाँदैछु। यदि यो भिडियो तपाईहरुलाई मनपर्छ भने यसलाई लाइक गर्नुहोला, यो क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यसले गर्दाखेरि मैले नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाई सजिलैसँग हेर्न सक्नुहुन्छ। आउनुहोस् अब यो टपिकको बारेमा कुरा गरौँ। जब हामी नेसनालिटी अप्लाई गर्छौँ सबभन्दा बढी सोधिने क्वेसन चाहिँ के हुन्छ कि तपाईको प्रोसेस नम्बर कति दिनमा आयो, तपाईको प्रोसेस कहाँबाट गर्नुभएको छ, तपाईको कति दिनमा प्रोसेसहरू कम्प्लिट भयो हैन, र सबैले आफ्नो आफ्नो अनुभव बताउँछ। तर जे कुरा मसँग भएको छ, जति दिनमा मेरो प्रोसेस नम्बर आयो हैन, जति दिनमा मेरो प्रोसेस कम्प्लिट भयो हैन, त्यो तपाईसँग नहुन सक्छ, किनभने सबको केस फरक फरक टेबलमा जान्छ र फरक फरक तरिकाले डिल हुन्छ। धेरैचोटि यस्तो हुन्छ कि जस्तै मैले पहिले अप्लाई गरेँ, मेरो प्रोसेस नम्बर आएन र मभन्दा पछाडि गरेको साथीहरूको प्रोसेस नम्बर चाहिँ आउँछ हैन। र त्यो कुरामा चाहिँ आत्तिनु हुन्न, किनभने सबैको प्रोसेस नम्बर सब कन्जर्भाटिभको माथि डिपेन्ड हुन्छ। कसैको अलि चाँडो दिन्छ, कसैको अलि ढिलो दिन्छ, कसैको 3 महिना, 4 महिना, 5 महिनासम्म प्रोसेस नम्बर आउन लाग्छ हैन। त्यसैले चाहिँ नआत्तिनु होला, खालि यो कन्फर्म गर्नु होला कि तपाईँले अप्लाई गर्नुभएको ठाउँको एड्रेस चाहिँ सही छ भने तपाईँको त्यहाँ कि फाइल पुगिसकेको छ भने त्यहाँ रजिस्टर हुन्छ र तपाईँको प्रोसेस नम्बर आउँछ। अब कुरा रह्यो कि यो प्रोसेस नम्बर कस्तो हुन्छ हैन र यो कसरी आउँछ। यो नर्मली तपाईँको जब रजिस्टर भइहाल्छ त्यहाँ कन्जर्भाटिभमा, सिभिल रजिस्टरमा हैन, त्यसले तपाईँको दुईटा चिठी पठाउँछ। दुईटा चिठीमा एउटामा हुन्छ, एउटा पेपरमा हुन्छ जुन हामी 250 युरोको जुन भाले पठाएको हुन्छौँ, 250 युरोको ड्राफ्ट, त्यसको चाहिँ रिसिप्ट हुन्छ त्यो हैन। अनि अर्को पेपरमा हुन्छ प्रोसेस नम्बर हैन। अहिलेको सिचुएसनमा एउटै पेपरमा प्रोसेस नम्बर माथि लेखेको हुन्छ हैन, त्यहाँ नुम्रो दे प्रोसेसो लेखेको हुन्छ, त्यो माथि हुन्छ हैन। त्यो प्रोसेस नम्बर मात्रै हो, त्यो नम्बरले चाहिँ हामी अनलाइन चेक गर्न सक्दैनौँ। र त्यही चाहिँ तल हाम्रो इन्टरनेट सैया भनेर लेखेको हुन्छ हैन, र त्यो चाहिँ 12 डिजिटको हुन्छ। त्यहाँ चाहिँ हामी 12 डिजिटको कोड चाहिँ हेर्न सक्छौँ, त्यो चाहिँ नेटको सैया हुन्छ। धेरै साथीहरूको केसमा के हुन्छ कि खालि प्रोसेस नम्बर आउँछ र इन्टरनेटको चाहिँ यहाँ आउँदैन हैन। त त्यो केसमा तपाईँले के गर्नुपर्छ कि जब तपाईँले जहाँ अप्लाई गर्नुभएको छ त्यहाँ चाहिँ मेल पठाउनुपर्छ कि मेरो यस्तो यस्तो प्रोसेस नम्बर छ, मलाई इन्टरनेटको सैया दिनुहोस् भनेर मेल गर्दाखेरि उनीहरूले पठाइदिन्छ। या तपाईँ त्यो कन्जर्भातियामा या सिभिलमा फोन गरेर सोध्नुहुन्छ कि मेरो प्रोसेस नम्बर यो हो, इन्टरनेटबाट चेक गर्ने साइया दिनुहोस् भनेपछि त्यो नम्बर तपाईँले दिन्छ। यो तरिकाबाट तपाईँ आफ्नो इन्टरनेटको साइया र प्रोसेस नम्बर चाहिँ पाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई बताउन जाँदैछु कम्प्युटर माध्यमबाट कि त्यो कस्तो हुन्छ त्यो चिठी हैन, र त्यो अनलाइन कहाँबाट चेक गर्ने, यसको लिङ्क चाहिँ म तल आफ्नो डिस्क्रिप्सनमा दिन्छु हैन, तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अनि कसरी हेर्ने र 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा के हुन्छ भनेर, त्यो कस्तो हुन्छ भनेर म तपाईँलाई त्यसको बारेमा बताउन जाँदैछु। आउनुहोस् हेरौँ। जुन हाम्रो प्रोसेस नम्बर आउँछ यो चाहिँ यस्तो पेपर हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि लेखेको छ प्रोसेस नम्बर। यहाँ मैले जसको लेटर हो यो मैले यो हटाइदिएको छु हैन। यो चाहिँ प्रोसेस नम्बर हुन्छ हैन। यो प्रोसेस नम्बर मात्रै हो कि यति नम्बर तपाईँको प्रोसेस हो, यो नम्बरमा रजिस्टर भएछ भनेर। यहाँ चाहिँ माथि हुन्छ त्यो इन्टरनेटको साइया होइन हैन। र तल यहाँ तपाईँको नाम लेखेको हुन्छ हैन। त्यसपछि तपाईँको बारेमा यो सबै लेखेको हुन्छ। यो जुन तपाईँको छ यहाँ हेर्नुहुन्छ आसेया पारा कन्सुल्टा दो प्रोसेसो ई, यहाँ जुन नम्बर हुन्छ 12 डिजिटको, यो नम्बर हो इन्टरनेटको साइया हैन। यो नम्बरबाट हामी नेटमा चेक गर्न सक्छौँ कि मेरो प्रोसेस चाहिँ कस्तो छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ साइट पनि लेखिदिएको छ। यो साइटमा तपाईँ गएर हामी चेक गर्न सक्छौँ कि हाम्रो प्रोसेस चाहिँ कहाँ छ, कस्तो छ। अब म तपाईँलाई साइटमा गएर बताउन जाँदैछु कसरी यो नम्बर हालेर लगइन गर्ने भनेर। पहिले गुगलको ब्राउजरमा गएर यो तपाईँ ल्यापटप, मोबाइल, ट्याब्लेट जहाँबाट पनि चेक गर्न सक्नुहुन्छ, तर म तपाईँलाई ल्यापटपमा बताउन जाँदैछु। आफ्नो ब्राउजरमा गएर अनि यो साइट हो यसको।
यो हामी ओपन गर्ने, यस्तो हुन्छ। त्यसपछि हामी यहाँ आफ्नो प्रोसेस नम्बर लेख्ने, त्यसपछि I'm not a रोबोटमा क्लिक गर्ने, त्यसपछि सर्च गर्ने। सर्च गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यस्तो पेज खुल्छ हैन। अब मेरो यहाँ सबै कम्प्लिट भएको हुनाले 7वटै हरियो छ, नत्र भने यो तपाईँको यस्तो हुन सक्छ सुरुमा हैन कि 1 नम्बरमा जान सक्छ। एउटा कुरा यहाँ याद राख्नु होला, जस्तै मैले यहाँ बताएँ कि मेरो प्रोसेस नम्बर यो हो हैन, अनि तपाईँको मेरो प्रोसेस नम्बर यो हो, मेरो इन्टरनेटको सङ्ख्या यो हो। अब तपाईँले थाहा पाइसक्नुभयो हैन, या मैले थाहा पाएँ अरू कसैको भने त्यसले कुनै फरक पर्दैन। म चाहिँ त्यसको बारेमा केही गर्न सक्दिनँ। बढीभन्दा बढी म मोबाइलमा नेटमा खोलेर चेक गर्न सक्छु कि उसको प्रोसेस कहाँसम्म गयो। इभेन म पनि आफ्नो प्रोसेसको खालि यहाँ हेर्न सक्छु, अरू म केही गर्न सक्दिनँ। यसमा न एडिट गर्न सक्छु, न केही थप्न सक्छु, न क्यान्सल गर्न सक्छु। त्यसैले चाहिँ नडराउनु होला कि मेरो प्रोसेस नम्बर कसैले थाहा पायो या मेरो इन्टरनेटको सङ्ख्या उसले थाहा पायो भनेर, त्यसको लागि कुनै टेन्सन नलिनु होला। अब यहाँ हामी गइसकेपछि यहाँ हेर्न सक्छौँ होइन। अब जब हामी हाम्रो प्रोसेस नम्बर आउँछ र हामी चेक गर्छौँ होइन, त कसै कसैको यहाँ 1 नम्बरमा हुन्छ, एउटा हरियो मात्रै हुन्छ, अरू सबै यस्तो हुन्छ सेतो। त्यस्तै टाइम चाहिँ बित्दै जाँदा होइन तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 2मा जान्छ, दुईवटा हरियो हुन्छ, अनि त्यसपछि 3मा रातो हुन्छ होइन, अनि बाँकी तपाईँको प्रोसेस अगाडि बढ्दै जान्छ। त्यस्तै तपाईँ हेर्न सक्नुहुन्छ तब 4मा जान्छ होइन, र 3टा हरियो हुन्छ, 4मा जान्छ, त्यसपछि 5वटा हरियो हुन्छ, 6मा जान्छ, त्यसपछि 6वटा हरियो हुन्छ, 7मा जान्छ, त्यसपछि 7वटै हरियो हुन्छ। 7वटै हरियो भइसकेपछि तपाईँको केस चाहिँ यहाँ क्लियर हुन्छ, कम्प्लिट हुन्छ होइन। कसै कसैको धेरै साथीहरूको के हुन्छ कि यहाँ यो 1 नम्बरमा नआएर डाइरेक्ट जब तपाईँको इन्टरनेटको चाहियो तपाईँको प्रोसेस नम्बर अनि डाइरेक्ट तपाईँको 4मै यहाँ बलेको हुन्छ, किनभने त्यो तपाईँको नम्बर पठाउन ढिलो गरेको हुन्छ र तपाईँको प्रोसेस भित्रभित्रै चलिराखेको हुन्छ, त्यसैले गर्दाखेरि यस्तो भएको हुन्छ होइन। अब म तपाईँलाई बताउन जाँदैछु कि यो 7वटै नम्बर चाहिँ के हो, 7वटै नम्बरमा हामी यस्तो किन दिएको छ भनेर यसको बारेमा हामी यहाँ हेर्न सक्छौँ होइन। यसमा म इङ्ग्लिसमा तपाईँहरूलाई बताउन जाँदैछु। हेर्नुहोस्, 1 नम्बरमा के हुन्छ कि it was received होइन, मतलब तपाईँको डकुमेन्ट त्यहाँ पुगिसक्यो अफिसमा भने, कुन जहाँ अप्लाई गर्नुभएको छ त्यहाँ पुग्यो भने त्यो एउटा हरियो हुन्छ होइन। र जब तपाईँको प्रोसेस नम्बर रजिस्टर हुन्छ होइन, त्यो चाहिँ रजिस्टर भइसकेपछि यो जुन हाम्रो प्रोसेस नम्बर आयो यहाँ होइन, त्यो प्रोसेस नम्बर निस्किने बित्तिकै त्यो दुईवटा हरियो बल्छ, एकदम नर्मल कुरा हो होइन। र त्यसपछि के हुन्छ कि यहाँ अवेटिङ कन्सल्टेसन, अब त्यो कन्सल्टेसन गर्नको लागि त्यो यस्तै बढ्दै जान्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा हो 4 नम्बरको, यसमा हुन्छ चेकिङ डकुमेन्ट। जति पनि टाइम लाग्छ तपाईँको यो 4 नम्बरमा लाग्छ, किनभने यसमा सबै डकुमेन्टहरू चेक हुन्छ, क्रिमिनल रेकर्डदेखि लिएर तपाईँको 5 वर्ष पुग्यो पुगेन होइन, तपाईँको केही गडबड त छैन, सेफलाई उसले डाटा पठाउँछ, सेफसँग तपाईँको डाटा माग्छ होइन, अनि सबै चेक हुने यहाँ हो। धेरै साथीहरूको के हुन्छ यो 4 नम्बर क्लियर भइसकेपछि डाइरेक्ट 6मा जम्प गर्छ होइन। कसै कसैको के हुन्छ कि यहाँ 5मा जान्छ र यहाँ 4 तपाईँको ग्रिन भइसकेपछि 5 लगभग तपाईँको डकुमेन्ट चेकिङको काम सबै पुरा हुन्छ प्रोसेस। यसमा चाहिँ अर्डर एनालाइज मात्रै गर्ने हो कि तपाईँको अर्डर अब रेडी छ नेसनालिटीको लागि भन्ने होइन। र यहाँ 6 नम्बरमा हुन्छ डिस्प्याच होइन। डिस्प्याच भनेको अब त्यहाँबाट त्यो हिँड्छ तपाईँको नेसनालिटीको जुन पेपर बनेर होइन, त्यो नेसमेन्टको लागि जान्छ भन्ने कुरा त्यहाँ बताउँछ। र जब 7वटै हुन्छ भने यहाँ फिनिस्ड भनेर आउँछ। अब म तपाईँले यहाँ बताउन, यहाँ मैले बताइसकेँ होइन, तपाईँ यहाँ पोर्चुगिजमा म नि बताउन चाहन्छु होइन। यहाँ तपाईँ 1 नम्बरमा छ फोइ रिसिभो, त्यसपछि फोइ रजिस्टो होइन, अगुवार्दा कन्सुल्ता, त्यसपछि भेरिफिकेसन डोकुमेन्टुस, एनालाइसिस पर्टिदो, डिस्पाचो, टर्मिनादो होइन। तपाईँ यसको मतलब सबै बुझिसक्नुभयो कि 1 नम्बरमा के काम छ, 2 नम्बरमा के काम हुन्छ, 3 नम्बरमा के काम हुन्छ, कुनमा बढी टाइम लाग्छ लाग्दैन भन्ने कुरा होइन। अब यहाँ चाहिँ क्लियर लेखेको हुन्छ तल तपाईँ हेर्दाखेरि यो जति पनि काम हुन्छ होइन, यो 1 देखि 7 सम्म जानको लागि होइन यहाँ 24 देखि 29 महिनासम्म लाग्छ होइन। यो चाहिँ यसको मिनिमम टाइम हो। यही कुरा तपाईँलाई याद होला, केही दिन पहिला हल्ला भएको थियो हाम्रो नेपाली समाजमा कि अब नेसनालिटी चाहिँ आउन 3 वर्ष लाग्छ, 30 महिना लाग्छ, 2 वर्ष लाग्छ भन्ने यस्तो हल्ला चलेको थियो। त्यो हल्ला चाहिँ यहीँबाट चलेको थियो। यसको जुन नर्मल टाइम छ हैन, यो सबै प्रोसेस पुरा हुने, यो चाहिँ यहाँ 24 देखि 29 महिनासम्मको छ। यहाँ तपाईँले राम्रै पढ्दै जाँदा तपाईँ बुझ्न सक्नुहुन्छ कि 1 देखि 9 महिनासम्म के हुन्छ, 9 देखि 11 महिनासम्म के हुन्छ, 12 महिनासम्म के हुन्छ र लास्टमा गएर तपाईँको के हुन्छ भनेर। तर यो किन लेखेको हो भने हामीलाई जब कति छिटो आउँछ भन्ने कुरा लागेको हुन्छ हैन, मेरो प्रोसेस कति छिटो क्लियर हुन्छ, कसैको छिटो क्लियर भयो भने हामी डाइरेक्ट फोन गर्छौँ, मेल गर्छौँ हैन, कि मेरो प्रोसेस किन आएन, मेरो 4 महिना भयो, 5 महिना भयो, 1 वर्ष भयो हैन। त त्यो घरिघरि हामी नघचघचाऊँ भनेर यहाँ मिनिमम टाइम उनीहरूले लेखिदिएको छ। हामी फोन गर्दाखेरि उनीहरूले सिधै भन्छन् कि तिमी वेट गर, तिम्रो प्रोसेस चलिरहेछ। नर्मल प्रोसेस चल्ने टाइम चाहिँ 24देखि 29 महिनासम्मको हो भनेर हैन। त्यसैले तर यो लेख्नको लागि मात्रै हो, प्रोसेस चाहिँ त्यति लामो जाँदैन। बढीभन्दा बढी कसैको 9 महिना 10 महिनामा क्लियर हुन्छ। अहिले त अब 3-4 महिनामा पनि प्रोसेसहरू क्लियर भइरहेछ। यो चाहिँ जस्ट इन्फर्मेसनको लागि हो हैन। तपाईँ यहाँबाट सबै कुराहरू हेर्न सक्नुहुन्छ हैन। तपाईँको धेरै दिन यदि 4मै रोकियो या 5मा रोकियो भने तपाईँ मेल गर्न सक्नुहुन्छ, तपाईँ फोन गरेर त्यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ हाम्रो जुन अफिसमा हामी अप्लाई गरेको छौँ त्यहाँ चाहिँ हाम्रो अफिसको नाम यहाँ लेखेको हुन्छ। फारो, कसैले गिमराइस अप्लाई गर्नुभएको छ भने गिमिराइस, कसैले लिजबन अप्लाई गर्नुभएको छ भने लिजबन, यहाँ चाहिँ तपाईँको लेखेको हुन्छ सबै डिटेल्स। यहाँबाट हामी प्रोसेस चाहिँ चेक गर्न सक्छौँ। अब म तपाईँहरूलाई एउटा कुरा बताउन जाँदैछु, त्यो एकदम इम्पोर्टेन्ट छ हैन। जब हाम्रो प्रोसेस यहाँ 6 नम्बरमा जान्छ हैन, त एकदम यहाँ चाहिँ केयरफुल हुने टाइम हो, किनभने यो डिस्प्याच हुने टाइम हो हैन। यो बेला हाम्रो काम लाग्छ कि जुन हामीले अप्लाई गर्दाखेरि जुन इमेल एड्रेस दिया हुन्छ हैन, त्यो इमेल चाहिँ डे बाई डे तपाईँलाई चेक गर्नुपर्ने हुन्छ। किनभने यो जब 6 नम्बरमा हरियो हुन्छ भने 6 नम्बरमा हरियो भएको 8 दिन, 10 दिन, कसैको 20 दिन, 25 दिनमा तपाईँको एउटा मेल आउँछ हैन। र मेलमा चाहिँ यो पेपर हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ हैन। यो पेपरमा के हुन्छ कि यहाँ यो नेसमेन्ते हो, नेसमेन्ते मतलब जन्म दर्ता, तपाईँको जन्म दर्ताको लागि त्यसले चाहिँ डकुमेन्ट चाहिँ रेडी भइसकेको हुन्छ हैन। र यहाँ चाहिँ तपाईँको नाम, त्यसपछि तपाईँको जुन सेक्स छ त्यो हैन, तपाईँको डेट अफ बर्थ, तपाईँको एड्रेस लेखेको हुन्छ, तपाईँको आमाको नाम, बुवाको नाम हैन, यो सब लेखेर तपाईँले एउटा पेपर आउँछ। यो पेपरलाई के गर्नुपर्छ कि यो सबै चेक गर्नुपर्छ कि सबै ठिक छ कि छैन, किन गल्ती त छ कि छैन। यदि यो सबै कुरा ठिक छ भने त्यो मेलमा रिप्लाई गर्नुपर्छ कि it's all good yeah it's tudo certo, मतलब यो सबै ठिक छ भनेर तपाईँले रिप्लाई फर्काउनुपर्छ हैन। र जति छिटो तपाईँ रिप्लाई फर्काउनुहुन्छ, फर्काएको 3-4 घन्टामा या 1 घन्टामा तपाईँको 7वटै हरियो हुन्छ हैन। यसको मतलब तपाईँको केस चाहिँ त्यहाँ कम्प्लिट हुन्छ, क्लोज भइसकेको हुन्छ हैन। त्यसपछि तपाईँको डिस्प्याच हुन्छ हैन। र त्यसैले म सुरुमै भनेको थिएँ कि त्यहाँ जुन इमेल एड्रेस छ हैन, त्यो चाहिँ राम्रोसँग लेख्नु होला। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कन्जर्भातियो दो रेजिस्ट्रो सिभिल लिस्बोआ, यो लिस्बोआबाट चिठी आउँछ हैन। असेन्टो दे नेसेमेन्टो नुम्रो, यहाँ नुम्रो जुन छ यो नम्बर चाहिँ यहाँ लेखेको छैन हैन, यो खालि चेक गर्न मात्रै दिएको हुन्छ। यदि सबै कुरा ठिक छ र तपाईँले पठाइदिनु भयो कि मेरो सबै ठिक छ भन्ने कुरा, अनि यस्तै यही पेज चाहिँ तपाईँको पोस्टमा त्यसले 3-4 दिनमा पठाइदिन्छ। त्यसमा के हुन्छ, एउटा नम्बर हुन्छ 5-6 डिजिटको हैन, त्यो तपाईँको नेसेमेन्टे नम्बर हो, जन्म दर्ताको नम्बर हो। यदि त्यो नम्बर तपाईँ इमेलबाट तपाईँले पठाइदियो या कसैले लोयर छ भने हैन, लोयरले तपाईँले दियो भने तपाईँ सिधै कन्जर्भातियामा गएर अनि यो नम्बर बताउँदाखेरि तपाईँको त्यहाँ फिङ्गर लिन्छ र तपाईँको कर्ताउँ सिधै चाहिँ आउँछ हैन। त यो चाहिँ 6 नम्बरमा काम हुन्छ। यदि तपाईँले आफै अप्लाई गर्नुभएछ भने इमेल चाहिँ आफैले राम्रोसँग चेक गर्दै गर्नुपर्छ हैन। यो 6 नम्बरमा बलिसकेपछि यदि तपाईँले लोयरलाई अप्लाई गर्नु दिनुभएछ भने यसपछि तपाईँ लोयरसँग चाहिँ कन्ट्याक्टमा बस्नुपर्छ कि तपाईँको मेल आयो कि आएन, आयो भने उसलाई खबर गर्नुपर्छ कि छिटोभन्दा छिटो। त यो बिचमा तपाईँले लोयरसँग एकदम चाहिँ एलर्ट भएर बस्नुपर्छ हैन। र सबै प्रोसेस क्लियर भइसकेपछि केस क्लोज हुन्छ। त्यसपछि हामी गएर अनि फिङ्गर प्रिन्ट गर्छौँ अनि हाम्रो कर्ताउँदा सिधा आउँछ हैन। यसरी गरेर हाम्रो प्रोसेस चाहिँ हामी अनलाइन हेर्न सक्छौँ र हामी यहाँ सबै कुरा आफै हेर्न सक्छौँ। आजको भिडियोमा यति मैले जानकारी तपाईँहरूलाई दिएँ। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला। कुनै क्वेसनहरू छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। धन्यवाद। नमस्ते।